आज पुरानो कुरा सम्झिनु पऱ्यो। मोहनबहादुर बस्नेतलाई मैले 44 सालतिर उहाँको नाम सुनेको। हामी सेन्ट्रल जेलमा थियौँ। भोला बोहरा नाम गरेको एकजना साथी पछि काङ्ग्रेसमा प्रवेश गर्नुभयो, पुष्कर काण्डको कमान्डर, जेलमै हुनुहुन्थ्यो। अनि उहाँले सुनाउनु भयो कुरा हुँदाखेरि जिल्लाको एउटा युवा छ हाम्रो जिल्लामा, एसएलसी फेल भएकाहरूलाई खुब पढाउँदैछ र एसएलसी पास गराउँदैछ, के गर्ला जस्तो छ त्यसले भनेर भोला बोहराले 44 सालमा सुनाएको कुरा अहिले सम्झिँदा मोहनबहादुरले साँच्चै केही गर्ला जस्तै लाग्यो मलाई। त्यसैले उहाँमा एउटा ऊर्जा देखिन्छ, उमङ्ग देखिन्छ, बडा राम्रो छ। र पार्टीले उहाँलाई यो लोकतान्त्रिक अधिवेशन गर्ने जिम्मा दिएको छ र त्यसमा हामीहरूको साथ सहयोग समर्थन सबै रहने नै छ र यसले पार्टीको जीवनमा एउटा राम्रो सकारात्मक परिणति परिणाम दिनेछ भन्ने मेरो विश्वास छ। फेरि कथैमा जानु पर्यो। महाभारत कालमा अर्जुन र द्रौपदीको बिचमा संवाद भइरहेको हुन्छ। द्रौपदी निदाउनुहुन्छ, यसै निदाउनुहुन्छ। त्यसको परिणाम 16 वर्षपछि देखिन्छ। महाभारतको युद्ध सुरु हुन्छ, अभिमन्यु युद्धमा जानुहुन्छ र अभिमन्युलाई त्यतिखेर के भएको हुन्छ भने त्यो चक्रव्यूह पार गर्ने कुरा चाहिँ अर्जुनले बताउँदै हुनुहुन्छ, तर बिचमा निदाइदिनुहुन्छ। प्रवेश गर्न चाहिँ उहाँले सक्नुहुन्छ, तर निस्किने कुरा चाहिँ को बेला आमा निदाएको कारणले उहाँलाई थाहा हुँदैन। त्यस पछाडि अब चक्रव्यूह द्रोणाचार्यले बनाएको हुन्छ, त्यो तोड्नै पर्ने हुन्छ र उहाँ रिस्क लिएर जानुहुन्छ र उहाँ मारिनुहुन्छ, बडा बहादुरीसँग लड्नुहुन्छ। तात्पर्य के हो भने आमाको कोखबाट योद्धा तयार हुन्छ, कोखमा छ। त्यसैले तपाईँले राम्रो धावक खोज्नलाई, राम्रो स्वर्ण पदक खोज्नलाई फिल्डमा गएर पाइँदैन, पहिला कोखमा खोज्नुपर्छ, आमाको स्वास्थ्यमा खोज्नुपर्छ, बच्चाको हेरचाहमा खोज्नुपर्छ। त्यसैले हाम्रो प्रस्ताव छ कि एउटा आमा गर्भवती भएका मितिबाट बच्चा स्कुल नजाएसम्मको लागि एउटा कालखण्ड कायम गरिकन एउटा निश्चित भत्ता आमाका लागि प्रोभाइड गर्नुहोस् राज्यको तर्फबाट। यसले आमाको स्वास्थ्य, बच्चाको स्वास्थ्य र बच्चाको दिमागमा खेलकुद मन्त्रालय मार्फत मेरो पालन पोषण भरण भइरहेको छ भन्ने कुराले गोल्ड मेडलतिर त्यसको ध्यान आकर्षित गर्नेछ। त्यसैले कोखदेखि स्कुलसम्म र स्कुलदेखि खेल मैदानसम्म कार्यक्रम तय गरियोस् र 75 जिल्लामा कम्तीमा यसै साल मन्त्रीजी एक एकवटा स्कुललाई खेल मैत्री नमुना स्कुल स्थापना गरौँ, बजेटमा व्यवस्था गरौँ। बजेट आउँदैछ। हाम्रो पार्टी सभापतिज्यूलाई हार्दिक अनुरोध छ खेलकुद यो विभागको तर्फबाट र यो हलको तर्फबाट पनि म अपिल गर्न चाहन्छु कि आउने बजेटमा एउटा स्कुल प्रत्येक जिल्लामा कम्तीमा एउटा स्कुललाई खेल मैत्री नमुना स्कुल स्थापना गरियोस् र त्यसका लागि बजेट पनि प्रस्ताव गरौँ 5 करोड एक स्कुललाई। अहिलेको खेलको बजेट 350 करोड छ। 350 करोड भनेको साह्रै नै न्यून पैसा। त्यसैले यो पैसाले 0.0 पछाडिको बजेटले खेल मन्त्रालयको प्रवर्धन सम्भव छैन र यसमा काम गर्नु जरुरी छ। र वास्तवमा नेपालमा जति विविधता छ, भूगोलका कारणले, जातका कारणले, त्यति नै विशिष्टता पनि छ। धिमाल जातिका बिचमा जाँदा उहाँहरूको शरीरको बनोट हेर्दा, उचाइ हेर्दा विशिष्ट प्रकारको शरीर छ।
त्यसरी नै मङ्गोलियनको छ, त्यसरी नै आर्यनको छ, त्यसरी नै पूर्वको एक खाले छ, पश्चिमको अर्को खाले छ, पहाडको एक खाले छ, हिमालको एक, शेर्पा कहाँ पुग्दा एक खाले छ, मिरा राईहरू कहाँ पुग्दा अर्कै खाले छ। त्यसकारण यो विविधता बीच जुन हामीहरूको विशिष्टता छ, यसलाई पहिचान गरेर खेललाई पर्यटनसँग जोडौँ, खेललाई स्कुलसँग जोडौँ, शिक्षासँग जोडौँ र खेललाई स्वास्थ्यसँग जोडौँ। र यसरी एउटा रोजगारीको पनि सिर्जना देशमा हुन सक्छ, युवाहरूमा एउटा सद्भाव, प्रेम र भरोसा पनि राज्यका प्रति बढ्न सक्छ। र खेल रोजगारीको आधार पनि हो, खेल जीवनको आधार पनि हो, खेल वैदेशिक पुँजी आर्जनको आधार पनि हो। लेबर बेच्नुभन्दा कोच पठाउनु राम्रो नि बाहिर। त्यसैले कोच बनाऊँ, प्रत्येक स्कुलमा एउटा खेलाडीलाई जागिर नियुक्ति गरौँ, खेलाडीलाई रोजगारी दिउँ र खेल सङ्घहरूलाई प्रवर्धन गर्नका लागि प्रत्येक खेल सङ्घलाई कम्तीमा 2 करोड रुपियाँ सालको दिउँ, ताकि उनले देशभरि काम गर्न सकुन्। र एउटा व्यवस्थित ढङ्गले काङ्ग्रेसको नेतृत्वमा, शेरबहादुर देउवाको नेतृत्वमा अगाडि बढ्न सकौँ भन्ने मलाई लाग्दछ। र हामीलाई त आलोचना गर्न मात्रै आउँछ। म राति आएको प्युठानबाट, मोहनबहादुरजीकै आदेशलाई पालन गरेर। प्युठानको एउटा कुरा सुनाउँ तपाईँहरूलाई। त्यहाँ एमालेको साथीहरू भेट भयो, उहाँले के भन्नुभयो भने, बा शेरबहादुर देउवा हुन्। अनि मैले किन बा भन्दैछु, महानै हुनुपर्छ। सुन्दैछु। अहिले शेरबहादुर देउवाले चाहनुभयो भने, उहाँको शब्द भन्दैछु, दोहोऱ्याउँदैछु, आधी घन्टाभित्र यो देशको प्रधानमन्त्री फेरि नियुक्त हुन सक्नुहुन्छ, तर उहाँ हुनुभएको छैन र उहाँ त राजनेता हुनुहुँदो रहेछ। एमाले भनेको है, मैले भनेको होइन नि फेरि। र म भर्खरै मन्त्री नियुक्ति पनि हुन्न है, त्यो भ्रममा नहोस्, त्यसकारण पनि भनिरहेको छु। त्यसकारण हामीसँग भएको यत्रो ठुलो टावर व्यक्तित्व पर्सनालिटी शेरबहादुर देउवालाई हामीले कति धेरै क्यास गर्न सक्छौँ देशको विकासको रूपमा, खेलकुदको विकासमा, युवाहरूको विकासमा, त्यसमा पनि यसको भाग्य र भविष्य निर्धारण गर्नेछ। र मेरो स्पष्ट माग छ विभागको तर्फबाट, काङ्ग्रेसको सदस्यका तर्फबाट, नेपाली नागरिकका तर्फबाट, शेरबहादुर देउवाले एकचोटि खेल जगतलाई हेर्नै पर्यो, ध्यान दिनै पर्यो। तपाईँहरू थप्पडी बजाउनुहुन्न, अलिक बजाउनु न। हो, त्यसैले मेरो विनम्र अनुरोध छ कि आउने बजेटमा खेललाई सम्बोधन हुनेछ। खेलका सम्भावनाहरू विशिष्ट छन्। गल्फ राराधापमा संसारको सबैभन्दा हल्को गल्फ कोर्ट बनाउन सकिन्छ। अगाडि सगरमाथा, यतापट्टि मकालु, यतापट्टि कञ्चनजङ्घा, त्यसरी नै रारातालको एरिया। त्यसैले हाई अल्टिच्युड ट्रेनिङ सेन्टर र गल्फ कोर्स प्रस्ताव गर्दछु। मन्त्रीजीलाई मेरो निवेदन छ, त्यो आउने बजेटमा प्रस्तावित होस्। अरू कुराहरू म धेरै निवेदन नगरौँ, अब संक्षेपतिर जाउँ। र यो कानुनको राज भएको देश हो। यहाँ पहिला राजा महाराजाहरू हुने गर्थे, उनको बाणीमा कानुन हुन्थ्यो, उनको हुकुम शासन हुन्थ्यो, उनलाई जे लाग्यो त्यही हुन्थ्यो। हामीले त्यो नमानेर हामीले विधिको शासन, कानुनको शासन माग गरेका हौँ र त्यसका लागि लडेका हौँ। र कानुन राष्ट्रपतिलाई पनि लाग्छ, शेरबहादुर देउवालाई पनि लाग्छ, सामान्यभन्दा सामान्य नागरिकलाई पनि लाग्छ। यही हो डेमोक्रेसी। र यहाँ खेल जगत क्याप्चर गर्न खोजिँदैछ, खेल जगतलाई मण्डलीकरण गर्न खोजिँदैछ। यो पञ्चायत होइन, यो शरदचन्द्र शाहको शासन अवधि होइन, यो कुरा बुझ्नु पर्यो। र खेलकुदलाई क्याप्चर गर्न कसैले पाउँदैन। माननीय मन्त्रीज्यू, तपाईँसँग हामी छौँ, आफ्नो काम कारबाही अगाडि बढाउनु होला। खेलकुद कसैको क्याप्चरमा जाँदैन, यो विधि विधान अन्तर्गत जानुपर्छ। र प्रत्येक सङ्घलाई मैले पैसा मात्रै प्रस्ताव गरेको छैन, प्रत्येक सङ्घको अधिवेशन सुरुबाट हुनुपर्छ। सम्पूर्ण प्रजातान्त्रिकरण हो। त्यहाँ यो त्यो मेरो तेरो होइन, जो जुन कुरामा योग्यता राख्दछ त्यसले त्यही पाउनुपर्छ। र खेलाडीको खेल जगत, त्यहाँ हामीले सहयोग गर्ने हो। काङ्ग्रेसले खेलकुद जगतमा राजनीति गर्न चाहेको छैन र गर्दैन, स्पष्ट छ। हामी सहयोग गर्छौँ, हामी प्रवर्धन गर्न चाहन्छौँ, हामी खेल मार्फत संसारलाई जित्न चाहन्छौँ। आज चाइनालाई जित्न सक्ने नेपालसँग सेना छैन, आज इन्डियालाई जित्न सक्ने नेपालसँग पपुलेसन छैन, आज अमेरिकालाई जित्न सक्ने नेपालसँग साधन स्रोत भूगोल छैन। तर एउटा यस्तो चिज छ खेल, जसले जो मार्फत हाम्रो बच्चा मार्फत हाम्रो छोराछोरी मार्फत तिनलाई हराउन सक्छौँ। त्यसैले त्यो युवाहरू हाम्रा सानो खेलाडीहरू हाम्रा चाहिँ आभूषण होइन, राष्ट्रका अङ्गहरू हुन्, मुटु कलेजो हुन्। त्यसैले त्यही रूपमा काङ्ग्रेस खेलाडीहरूलाई सम्मान गर्न चाहन्छ, आभूषणका रूपमा होइन, अङ्गका रूपमा, राष्ट्रका अङ्गका रूपमा हामी सम्मान गर्न चाहन्छौँ। र खेलाडीहरूकै हातमा खेल हुनुपर्छ, उनीहरूले खेल्नुपर्छ र हामीले प्रवर्धन गर्ने हो। तर हामी क्याप्चर गरेको पनि हेरेर बस्छौँ र खेलकुद क्याप्चर हुँदैन, खेल जगत क्याप्चर गर्न खोजिँदैछ भने त्यो दुर्भाग्य हुनेछ। र त्यसका लागि सम्पूर्ण रूपमा विधिको शासन यो मुलुकमा छ, विधि अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। र त्यसको लागि मन्त्रीज्यूलाई हाम्रो साथ सहयोग रहनेछ भन्ने म निवेदन गर्न चाहन्छु। र लोकतान्त्रिकको सभापतिलाई केही कमी कमजोरी भएकै छन् र तपाईँ लाग्नुहोस्, पार्टी सम्पूर्ण तपाईँको साथमा छ। हामी सबै जिल्लामा उहाँलाई सहयोग गर्नुहोस् र गिभन टाइममा भनेको टाइममा अधिवेशन गराउँ र यसरी नै अन्य भातृ संस्थाहरूले पनि समयमा अधिवेशन गराउन् र गराउनुपर्छ। यसले पार्टी सङ्गठनलाई बलियो बनाउँछ। र हाम्रा तर्फबाट पार्टीको तर्फबाट पनि गल्ती कमी कमजोरी भएका छन्। हामीले कोही 500 कोही 700 का कमिटी बनाइदिएका छौँ, त्यसका कारणले पनि अप्ठ्यारो भएको छ। तथापि भातृ संस्थाहरू सबैले आफ्नो अधिवेशन गरून्, मेरो हार्दिक शुभकामना छ। र म शेरबहादुर देउवालाई फेरि आभार व्यक्त गर्दै खेलकुदमा पैसा छुट्याउनका लागि ओली प्रधानमन्त्रीज्यूलाई निवेदन, निर्देशन, अनुरोध के के हुन्छ सबै गरिदिनु विनम्र अनुरोध गर्दै।